नेपाली काङ्ग्रेस पार्टी फुट्दैन, एक ढिक्का रहन्छ। नेपाली काङ्ग्रेस पार्टीको एक ढिक्का रहने सन्दर्भमा कसैलाई आशंका छ भने त्यो कसैले आशंका नराख्नु भए हुन्छ। देशभरिका शुभचिन्तक साथीहरूले टेलिफोन गरेर कतै यो अहिलेको घटनाक्रमले पार्टी फुट्ने त होइन भनेर चासो राख्नु भएको छ। म सबैलाई ढुक्क बनाउन चाहन्छु, सबैको शुभेच्छालाई सम्मान गर्न चाहन्छु। पार्टी एक ढिक्का रहन्छ, पहिलो कुरो। दोस्रो चाहिँ अहिलेको राष्ट्रिय परिस्थिति जे छ, यो परिस्थितिको बेलामा नेपाली काङ्ग्रेस पार्टीको महाधिवेशन गरेरै, नेतृत्व परिवर्तन गरेरै, नयाँ नीति दृष्टिकोणहरू सबै बनाएरै जानु पर्दथ्यो। हामीले त्यो गर्नका लागि महाधिवेशनको मिति पनि तय गऱ्यौँ। तर के तय गऱ्यौँ भन्दा मिति तय गऱ्यौँ र मिति तय गरेर जम्मा मितिमा मात्रै त्यो सीमित भयो। त्यसकारण हिजो हामी दुईटै महामन्त्रीले वक्तव्य दिएर नियमित महाधिवेशन हुन नसकिरहेको अवस्थामा त्यसलाई स्थगनको कुरा पनि सूचना गऱ्यौँ। तर सँगैमा के पनि लेख्यौँ भन्दा केन्द्रीय समितिको बैठकले निर्णय गरेको हुँदा त्यसलाई चाहिँ अहिले आगामी बैठकबाट अनुमोदन गर्ने गरी स्थगन भनेर भन्यौँ। त्यस पछाडि अब पार्टीले विकल्प के त भन्दै गर्दा विशेष महाधिवेशन सन्दर्भको विकल्प हो भन्ने कुरो पनि हामीले भनेका छौँ। त्यसलाई गर्ने कुराको सन्दर्भमा मैले आन्तरिक रूपमा पनि साथीहरूको बिचमा भनेको छु, आज कार्य सम्पादन समितिमा पनि भन्छु। केन्द्रीय कार्य समिति आफैले बोलाएर 26 गते बिहान 9 बजे जम्मा 1 घन्टाको मात्रै उद्घाटन समारोह गरिराखेर उद्घाटन समारोह सकिए पछाडि बन्द सत्रमा 4-5 वटा अहिलेको सन्दर्भमा नेपाली काङ्ग्रेस यो देशलाई कसरी हेर्छ, आर्थिक सामाजिक राजनीतिक दृष्टिकोण के हुन सक्दछ, पछिल्लो जेनजी प्रदर्शनले अगाडि ल्याएको सुशासनको मुद्दालाई कसरी हामी लिडरसिप गरेर जान्छौँ, त्यो विषयलाई कसरी हेर्छौँ, अबको दशकमा नेपाली काङ्ग्रेसले नेपाल देशलाई कस्तो चित्रमा लिएर जान चाहन्छ भन्ने डकुमेन्टहरू पारित गर्ने अर्को कुरो हुनसक्छ। र त्यस पछाडि अपराह्न 2 बजेदेखि 4-5 बजेसम्म उम्मेदवारी दर्ता गर्न दिएर त्यस पछाडि भोलिपल्ट 27 गते बिहान 7 बजेदेखि 12 बजेसम्म भोट गरेर भोटिङ मेसिनबाट बेलुका 5 बज्दाखेरि।